No, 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 no.
तपाईँलाई लाज हुँदैन यस्तो गर्नु? छ्या कस्तो। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। अनि अब चाहिँ हामी निस्किनु लागेको साथीहरू बाहिर। आज चाहिँ बिहानदेखि नै अलिअलि शीतल शीतलै थियो, किनभनेदेखि हावा चलिरहेको छ नि त, अनि घाम त्यति धेरै छैन। अनि त्यही भएर बेलुका बेलुकातिर निस्किन्न भनेर चाहिँ हामी बेलुका बेलुकातिर जानु लागेको। अब मैले नयाँ लुगा पनि ल्याएको थिएँ, भिडियो बनाउन पाएकै छुइनँ हौ साथीहरू, तर उति गर्दा गर्दै बिजी भएर नि भिडियो बनाउन पाएकै छैन। अब भोलि बनाउँछु। नयाँ साडी आएको थियो तिजको लागि। तिजको लागि तपाईँहरूलाई ड्रेस पनि चाहिएको छ भने चाहिँ हजुरहरूले पनि अब अर्डर गर्न सक्नुहुन्छ, किनकि तिजको लागि लुगा भनेको अब अहिलेदेखि नै किनेर राख्नुपर्छ नि त, किनकि एकैचोटि चाडबाडको मुखमा किन्नुभन्दा महँगो पनि पर्छ क्या। अनि त्यही भएर साथीहरू अब हामी जान्छौँ कहाँ, हामी सर फर्स्टमा कहाँ जाने?
एउटा कुरो के सुन, यहाँ सुन, हाम्रो सब्सक्राइबरहरूलाई के लाग्छ भने जहिले यो दाईहरू दिदीहरू जहिले घरबाट बाहिर निस्किनुको कारण चाहिँ के होला भनेर सोध्नुहुन्छ होला कि, त्यो चाहिँ हामीले क्लियर गरिदिइहाल्नु पर्यो। हाम्रो चाहिँ कस्तो छ भने नि साथीहरू, हाम्रो व्यवसाय बिजनेसहरू छ क्या। कस्तो हो भने अब हामी चाहिँ कामको मात्र भ्लग बनाउँछौँ क्या, कहिलेकाहीँ टाइम पाइयो भने यताउति ल्याठ्याङठुङ यताउति घरको बनाइन्छ। अब जस्तो बिजनेसको देखाउँदा ओर्दा अहिले चाहिँ कस्तो हुन्छ भने हामी जे जे गर्छौँ, हामी यता खाएको ओरेको हिँडेको डुलेको होइन, अनि काममा अब जस्तो सोफाहरू बेचेको ओरेको हामी देखाउँछौँ। तर हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि अब हाम्रो चाहिँ विदेशतिर सामान गइराखेको हुन्छ क्या, अनि अब विदेश गएको सामान चाहिँ गइरहेको हुन्छ। अब कन्टिन्यू धेरै सामानहरू हुँदा चाहिँ हामी भ्लगमा पुरै प्रचार गरेर राम्रो राम्रो लुगा आएको छ भने चाहिँ प्रचार गरेर पहिलेको जस्तै गरेर काम गर्छौँ। नभए नर्मल्ली छ भने चाहिँ हामी भ्लग मात्र बनाउँछौँ, हामी कामको कुराहरू त्यति देखाउँदैनौँ, कहिलेकाहीँ यसो रेला गरेको ओरेको देखाउँछौँ। तर अब तपाईँहरूको डाउट चाहिँ होला, अब यो दिदी दाईहरू चाहिँ जहिले किन जानुहुन्छ दमक भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ दुई तिनवटा पसल छ क्या। अब दुई तिनवटा पसलमा चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने कस्टमरहरू आउनुहुन्छ, सब्सक्राइबरहरू आउनुहुन्छ, अनि त्यहाँबाट हाम्रो सोफाहरू जान्छ, अनि उताबाट हाम्रो लुगाहरू विदेश गइरहेको हुन्छ। हो यी सबै कुरा अनि हाम्रो कपडाहरू पनि झरिराखेको हुन्छ, यी सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ क्या। त्यही भएर अब सबै कुरा त अब हामी भ्लगमा देखाउन सक्दैनौँ, तर पनि यो दिदी दाईहरू कहाँ जानुहुन्छ भन्दाखेरि काममा जान्छौँ, हामी काम गर्छौँ हामी किनभनेदेखि धेरै कुरा त हामीले भ्लगमा पनि देखाएको छौँ।
त्यो त भ्लगमा देखिराखेकै हुन्छ।
अनि अर्को कुरो के हुन्छ भने म एउटा कुरा के भन्छु नि, युट्युबले मात्र हामीलाई सबैलाई कसैलाई पनि हुँदैन क्या। युट्युब भनेको एउटा जस्ट एउटा भुलिने मेलो होइन, एउटा टाइम पास, अब एउटा हुन्छ नि त म के गरौँ अब खाली टाइममा युट्युब गर्छु भन्ने मात्र हो। तर कतिले सोच्नुहुन्छ होला युट्युबबाट मात्र सबै कुरा पुग्छ भनेर चाहिँ यो नसोच्नु, युट्युबको कमाइले पुग्दै पुग्दैन। अब हामीलाई ब्याकअपमा भनेको अरू बिजनेसहरू अरू कामहरू राख्नुपर्छ। जस्तो अब हाम्रो ब्याकअपमा छन् नि होइन, अरू कुराहरू छ।
छ
अब हाम्रो कति सामानहरू आउँछ, हामीलाई कतिजनाले हामीसँग कोल्याब गर्नु, कोल्याब भनेको त बुझ्नुहुन्छ पनि होला, कतिले कोल्याब गरेर हामीसँग काम गर्नु भन्नुहुन्छ। त्यस्तो बेलामा सिचुएसन मिल्यो भने हामी त्यहाँ कोल्याब पनि गरेर हामी काम गरिरहेको हुन्छौँ। त्यो कुरा अब राम्रोसँगले हाम्रो युट्युब भिडियो हेर्ने मान्छेले चाहिँ बुझ्नुहुन्छ। यो एउटा जो व्यक्ति हुनुहुन्छ नि, जो अलिकति युट्युबको बारेमा ज्ञान छ, अलिकति अब हुन्छ उहाँहरू युट्युबरले कसरी काम गरेका हुन्छन्, युट्युबरले के के काम गरेर काम अगाडि बढेका हुन्छन् भनेर चाहिँ त्यो एउटा युट्युबरहरूले अलिकति बिजनेस हुन्छ नि, अलिकति व्यवसायहरू गर्नेले बुझ्नुहुन्छ यो कुरा। तर धेरैलाई थाहा नहोला, थाहा नहुनेले चाहिँ भ्लग हेर्ने इन्जोय गर्ने होइन, अरू त के गर्नु अब होइन। लु
त्यही हो साथीहरू, अब हामी निस्केको होइन, त्यही हो बुढाले भने जस्तै कोल्याब
कोल्याब के के अरे
जे भए पनि बुझ्नुहुन्छ साथीहरूले मिलाएर। त्यही अब हाम्रो हुन्छ नि त धेरै ठाउँमा, अनि त्यही भएर हामी जानु पनि पर्ने हुन्छ, अब भिडियो बनाउनु पर्ने हुन्छ। त्यहाँनिर हरेक के के भइरहेको हुन्छ, डेली सामानहरू के के आइरहेको हुन्छ, के के गइरहेको हुन्छ, त्यो सब हामीले देखाउनु पर्छ नि त। अब मैले लुगाको बिजनेस पनि सुरु गरेँ, अब लुगा पनि नयाँ नयाँ आएको प्रायः भ्लगमा देखाइरहेको छु। अब भनौँ तिजमा नयाँ नयाँ साडीहरू पनि आएको छ, त्यो पनि हजुरहरूलाई देखाउनै छ होइन। सो हेर्दै गर्नु कन्टिन्यू भ्लग। अब हामी निस्केको धागो
हेरौँ यहाँ थोरै धागोहरू हुन्छ, यी सबै धागोहरू यसरी दामी सबै सिलाउन, सबै कलर कलरको धागोहरू छ।
कलर कलर अनुसारकै चाहिएन त।
यो धागोहरू चाहिँ हेर्नु त यहाँ कति धेरै छन् धागोहरू। यो टेलर्समा चाहिँ यस्तो हुन्छ। यहाँ हेर्नु सबैजना आफ्नो काममा व्यस्त। यहाँ मेरो दिदी के छ, मेरो दिदी के सिलाउँदै हुनुहुन्छ?
यस्तै छ, पाइप्लाइन बनाउँदैछु। चलो।
चोलो, साडी चोलो सबै सेट सेट हो।
चोलो, साडी चोलो सबै सेटै सेट सिलाउँदै हुनुहुन्छ।
यसको साडी सेटै हो यो। साडी र चोलो सेट सेट साइज साइजको हुन्छ यो, सब बाहिर जानुको लागि।
ए सबै बाहिरको लागि है यो सबै।
यो चाहिँ सौभाग्यवती भव साडीको है
के हो यो सौभाग्य? यो चाहिँ के नयाँ आएको अहिले?
चोलो हो। यसको मैले भिडियो बनाएकै छैन कि, म भोलि बनाउँछु।
अहिले नयाँ आएको? ए यसको भिडियो बनाएकै छैन हामीले, यो भोलितिर आउँछ होला यसको भिडियो होइन, भोलि नपर्छ।
भाइ के छ?
अनि ए भाइ आइपुगेछौ त अनि?
भाइ सिलाएको सिलाइ।
नमाज
ए
ए कहिले अनि तिमी कहिले आयौ?
भयो एक महिना।
एक महिना भइसक्यो? आमामामा, यी त हराएका थिए।
ल welcome छ भाइलाई।
ल एक महिना भयो अरे। म त हिजो नदेखेको मान्छे आज देख्दैछु, एक महिना भइहाल्यो उसको।
होइन अस्ति म आउँदा थिएँ त भाइ।
ए थिए त आउँदा हेरेको थिएँ, म पसेकै थिइनँ नि त।
के सिलाउँदैछौ? जामा।
बहिनी यो बहिनीको भिडियो खिच्यो भने त मलाई कमेन्ट आइहाल्छ, यो बहिनीको चाहिँ कति खिचेको भिडियो भनेर। को हो त्यो कमेन्ट गर्ने?
उहाँ पनि जामा सिलाउँदैछौँ बहिनीले।
ओह उहाँ पनि जामा सिलाउँदै हुन्छ, कस्तो दामी जामा है यो त। हामीले उहाँ पठायौँ नि विदेशतिर, कति नानीको कति पठाइसक्यौँ हामीले विदेश।
नानीको। अनि उहाँनिर साडी चोलोको सब चोलोहरू टिप्दै हुनुहुन्छ।
ल
यस्तै छ साथीहरू काम।
यस्तै छ काम धम्माधम सबैजना चल्दै हुन्छ। यसपालि दसैँमा चाहिँ भ्याइ नभ्याइ गर्नुपर्ने छ।
दसैँमा यो दिदीलाई राति 12 बजीसम्म राखेर हो भने काम लगाएको छ।
ए म रातभरि बस्छु अब।
अब यसपालि होइन हो, ए
अब दसैँमा।
अब झन् ए
यसपालि दसैँमा खतरा उयो गर्नुपर्छ। यता ए 36 को चोलो सिलाउँदै हुनुहुन्छ है कि होइन?
चोलै सिलाइदिनु हो।
हो नि होइन? ए म पनि थाहा पाउँछु, मलाई नि आइसक्यो। यो भाइ त खतरा लाग्छ मलाई यहाँको।
भाइले कमेन्ट
यसको चाहिँ यो धोती सिलाउँदैछ, यसलाई के भन्छ भाइ? यो सुरुवाल र कुर्ता सुरुवाल। कुर्ता सुरुवाल। ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस्
यही हो सौभाग्यवती भवको कि।
यो चाहिँ के?
यसको मैले लुगा चाहिँ लगिसकेको छ, भिडियो बनाएको छैन, म भोलि बनाएर हाल्छु। अनि त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ यो कसरी के कस्तो साडी हो भनेर।
हेर्नुहोस्, तपाईँहरू पनि यदि अब नयाँ अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ अर्डर, यो सबै तिजकै लागि बनेको है यो सबै।
अब तिजको लागि सबैजनाले यो चाहिँ सबै अहिले बाहिर जानुको लागि रेडी हुँदैछ। अब तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ अब बाहिर पठाउँदा त अब अगाडि नै पठाउनु पऱ्यो, किनकि म बेच्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ अब म भिडियो बनाएर हाल्छु, अनि अर्डर गर्नु होला।
सब काममा हेर्नु त, यो हेर्नु त यहाँ सबैजना आफ्नो काममा हुनुहुन्छ। यस्तो हुनुपर्छ क्या काम भनेको, एउटा पनि खाली छैन यसपालि, सबै मान्छे भरिनु भएको छ यसपालि। यो चाहिँ कसको खाली भएछ त यहाँ त बहिनी?
के
यहाँ के छ मान्छे?
छाता बनाउनु हुँदैछ?
ए छाता बनाउँदै हुन्छ अन्त नि। ल हेर्नुहोस् यहाँ हाम्रो यति मध्येको सबैभन्दा हेट र जान्ने भनेको उहाँ हो नि फेरि, यति मध्येको मोटी।
मोटी चाहिँ भन्नु नि के?
मोटी चाहिँ भन्नु अरे, यहाँ म सबैभन्दा मोटी चाहिँ भन्नु अरे, सबैभन्दा लुक्यो हाम्रो बहिनी भइसकेको छ।
ल
मोटी चाहिँ भन्नु।
सुरुमा त मोटी थियो,
अनि अस्ति पोहोर साल हाम्रो जति पनि लुगा राम्रो राम्रो लुगा गएको चाहिँ उसैले बनाएर है, ऊ खतरा हो, खतरा डिजाइन निकालिदिन्छ। ऊ आयो यसपालि, अब हाम्रो नयाँ डिजाइन बन्ने भयो।
के भन्छ यसले त?
के भन्छ हौ तिमीहरू?
यहाँनिर टेन्सन दिनेको कमी छैन अरे, त्यही भएर बहिनी घटेको अरे।
ए बहिनी त साँच्चै घटिछ नि त। ओइ बहिनी के खायौ तिमीले? कस्तो मोटी थियो त यार यो बहिनी त।
हुन्छ नि।
पुरानो भ्लगमा हेर्नु है साथीहरू, कस्तो मोटी बहिनी, अहिले त घटेर कति राम्रै देखिन्छ होइन?
बेइज्जत नहान्नु त।
अब बेजत पो हाल्यो।
यहाँ आएर पनि गर्ने।
अनि दिदी तपाईँ पनि घट्नु न
म खै के खाएर घट्ने र?
अन्त नि, म चाहिँ मोटाउने दबाई खानु पर्यो भनेको।
म त मोटाउने दबाई खान्छु जहिले, दुध एक गिलास अनि 2 कोसा कोला।
अनि घटिन्छ त त्यस्तो तालले।
मोटाउने हो।
ल ल ल साथीहरू, अब यहाँ सबै काम गर्दै हुनुहुन्छ, किनभने उहाँलाई डिस्टर्ब हामी गर्दैनौँ, किनभने यहाँ धेरै बेर डिस्टर्ब गऱ्यो भने फेरि आफैलाई घाटा लाग्छ क्या। यहाँ आफ्नै लुगा ढिलो बनायो भने भरे लास्टमा अनि मलाई नै कराउनुहुन्छ, तिमीले त हो नि अल्झाएको भनेर।
रेडी हुँदैछ।
सिङ्गापुरको लागि होइन दाइ यो छाता?
यो छाता सिङ्गापुरको लागि हो। 10वटा छाताको अर्डर छ कि।
10वटा छाताको अर्डर छ है।
अब त्यही बन्दैछ। अब अहिले यसको भ्लग भोलि बन्छ।
यो चाहिँ पूजा उसमा होइन, पूजा व्रतबन्ध बिहे।
पूजा व्रतबन्ध के
ल हेर्नुहोस् है, यसरी म खिचिँदैछु, कस्तो मजा लाउँदै हुनुहुन्छ यो छाता।
ल
पूजा व्रतमन सबै
ल अब जस्तो बेहुला बेहुलीको लागि त्यसको पनि हुन्छ।
बेहुला बेहुली सबैको लागि हुन्छ हौ, तपाईँले अर्डर मात्र गर्नु न।
सबैको लागि अर्डर मात्रै गर्नु।
मलाई पोल्नु नि फेरि यता मलाई छेउमा।
पोले पनि सधैँ थोरै पोल्छ, आज मात्रै पोल्ने हो।
यसले पोलो भने त लास्टै पोल्छ नि यो। आमै कस्तो होइन, गर्मीमा पनि यो कसरी बोक्नु हो यो आइरन के के भन्छ यसलाई?
आइरन।
एसी लाउनु पर्ने छ यहाँ। ल हेर्नुहोस् कस्तो दामी। ल हाम्रो दाजु यसपालि पनि अब कोट कतिवटा सिलाएर पठाउने हो विदेशतिर।
हाम्रो दाजुले चाहिँ कोट के के सिलाउनुहुन्छ?
कोट सिलाउनु ए दाइले सबै थोक सिलाउँछ, केटाको लुगा सब।
कोट सिलाउनुहुन्छ। दाइले सबै थोक सिलाइदिनुहुन्छ, केटाको लुगाहरू सबै सिलाउनुहुन्छ। ल मैले यो यस्तो मजाले खिचिदिएको छु।
ल यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ बेहुलाहरूको लागि यहाँनिर हेर्नु है, यो चाहिँ बेहुलाको लागि टक्कसँगले यसरी चाहिँ बुटिक गरेर बेहुलाको सेट भयो।
बुटिक, यो सबै बुटिकै, यो बुटिक हो नि, यो डेन्जर बुटिक हो यो।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ है कोटको कपडाहरू, तपाईँहरूलाई जेन्ट्सको लागि होइन छोरा मान्छेको लागि बिहेमा लाउने कोटको कपडाहरू चाहिन्छ भने पनि यहाँनिर हेर्न सक्नुहुन्छ है।
कोटको कपडाहरू हेर्नु,
यहाँबाट तपाईँ यो भनेको चाहिँ कुर्ती र सुरुवाल, दौरा सुरुवाल सिलाउँदैनौँ हो, दौरा सुरुवालको कपडाहरू भयो। अनि यो भनेको सब यो लाइन कोटको कपडा भयो यहाँनिर हेर्नु। अनि यो फाडीको कोट के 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 कपडाहरू सबै छ।
यो सबै यो दोला सुलाल है, अघि सिलाएको सबै यहाँ आउँछ, यो सिलाइहरू राखेको यो।
दौरा सुरुवाल यहाँनिर सिलाइहरू सबै यहाँ राखेको छ। यो चाहिँ लानुको लागि पनि हो, कहिलेकाहीँ कोही मान्छेलाई झट्ट चाहिन्छ अनि रेडिमेड खोज्दै आउनुहुन्छ नि, अनि त्यही रेडिमेड खोज्ने हुँदा साइज साइजको अनि यसरी सिलाएर चाहिँ पेन्ट सर्ट भयो होइन, यसरी सिलाएर राखेको छ। यहाँनिर हेर्नु है, तपाईँहरूलाई पनि चाहिन्छ भने कोट प्यान्ट जेसुकै तपाईँहरूलाई बनाउनु छ, बुटिक गरेको
यसपालि मैले पनि सिलाउनु पर्ने छ यार कोट त।
सामानहरू के के बनाउँछ लु यहाँनिर हेर्नु है। कोटहरू कलर कलरको छ यहाँनिर हेर्नु है, कस्तो दामी दामी कलरमा यो सबै छ यहाँनिर।
ए यो सबै कोटै, लु हेर्नुहोस्, सबै कोट हो यो, सबै कोट हो। यसपालि सबै जान्छ यो विदेश, सबै विदेश जाने यो कोट हो सबै।
तपाईँहरूलाई चाहिने जति चाहिँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ।
यो कोट हेर्नु न, हेर्नु यहाँ कस्तो दामी,
यस्तो दामी कलर छ, मिठो मिठो कलर।
यहाँ हेर्नु न कस्तो दामी छ लु सबै।
त्यो त उसको हो, त्यो भेलभेटको हो,
कसको यो? भेलभेटको अरे यो।
रेडिमेड
मलाई भन्दा धेरै चाहिँ हाम्रो कान्छीलाई थाहा हुन्छ है साथीहरू, म त्यति साह्रो।
भेलभेटको हो कि यो भेलभेटको रेडिमेड कपडा हो।
यो हेर्नुहोस्, यो कलर पनि राम्रो लाग्छ है कोटको यो कलर।
अनि त्यो रेडिमेड कपडा बनाऊ, यो राम्रो छ, यो कलर राम्रो छ होइन। अनि त्यहाँबाट यो सबै कलरहरू प्रायः सबै एक्स्ट्रा एक्स्ट्रा कलरहरू छ यहाँनिर हेर्नु न, सबै एक्स्ट्रा एक्स्ट्रा कलरमा राम्रो राम्रो छ कि सबै राम्रो छ।
लु हेर्नुहोस्, ल हेर्नुहोस्, बब्बाल छ यार यो।
तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले छिटोभन्दा छिटो भन्नु होला।
तर मलाई चाहिँ यो बेहुलाको मन पर्यो यार।
यो त अब बेहुलाको हो, सबैलाई मनपर्छ।
त्यहाँ छेउमा जा त, छेउमा जा न, छेउमा जा त।
मेरो बेहुला भन्ने बस्नुपर्छ।
ल
अब चाहिँ म घर पनि आइपुगेँ साथीहरू। पानी यस्तो पानी पर्नुलाई पुरै अँध्यारो हेर्नु न, कालो निलो भयो। अनि त्यही भएर हतार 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 गरेर घर आइपुगेँ। अनि आएर चिया बनाउँदैछु, तर पानी आइहालेको छैन, पुरा हावा चलिरहेछ नि त। अनि यो हावा मस्त चलेको बेला चाहिँ फेरि पानी आइहाल्दैन नि त। अनि त्यही भएर घर आएँ। घर आएर अब चिया पकाउँदैछु। अनि यहाँ रुबीले दाल बसाइवरी सब्जी काटिवरी रेडी गर्नुभएको रहेछ। अब पकाउँछु, यहाँ चिया पकाएर खानु पर्यो। रुबीले अघि खाइसक्नु भयो अरे, चिया पकाएर नानीलाई पनि दिनुभयो अरे, खाइसक्नु भयो अरे। अब म र दाइ मात्रै बाँकी छौँ। अनि चिया खाएर अब खानासाना बनाउँछु। सो यस्तै हो गाइज, के गर्नु अब मौसम यस्तै छ, बाहिर हिँड्यो भने पानी परिहाल्छ यता। अनि फेरि निकै बेरसम्म बाहिर यताउति काम गरेर अनि आउनु पऱ्यो भन्ने सोचेको, लास्टमा त अँध्यारो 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 पुरै कालो निलो भएर पानी तर्किन आँटेपछि त हिँड्नु परिहाल्यो। फेरि हिँडेर कुदेर उडेर घर पनि आइपुगेको। फेरि घर आउँदा पानी आएको पनि छैन, हावा मात्रै मस्त हावा मात्रै चलिरहेको छ, तर शीतल छ साथीहरू, एकदम शीतल दिन भएको छ। त्यस्तो केही भएको छैन, गर्मी पनि त्यस्तो धेरै छैन। आज लास्टै शीतल दिन छ, बिहानैदेखि नै शीतलै थियो, हावा चलिरहेको थियो नि त, त्यही भएर। सो गाइज यति गर्नु, अब म खानासाना।
गाइजहरू होइन, यस्तै हो जिन्दगानी दर्पण खाएँ। यहाँनिर भाउजूले तरकारी पकाउनुहुन्छ।
हेलो गाइज, यो रुबी चाहिँ हेर्नु न, यहाँ भर्खर आउँदैछ माथिबाट। माथि गएर फ्यानमा बस्दा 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 गर्नुभयो। अनि त्यसपछि अहिले लाइन गयो, लाइन गएपछि अनि तल होइन, लाइन गएपछि तल उत्रिनु भएको।
होल्ड अन, लाइन त यहाँनिर छँदैछ। अह
अनि फेरि म यहाँ सब्जी पकाउँदा पकाउँदै लाइन आयो, अनि त्यहाँबाट ऊ भ्लग खिच्दै हुनुहुन्छ।
अह
यस्तो हुनुहुन्छ मान्छे, अनि के गर्नु, गाह्रो छ नि साथीहरू मलाई, के भन्नु र,
ओहो बेचारा गर्मी भयो।
गर्मी भयो नि हेर्न, पसिना खलखलै छ।
पख्नु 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 साथीहरू, मेरो भाउजूलाई लास्टै गर्मी भयो। पख्नु भाउजू,
आहा आहा आहा, यति माया गर्ने नन्द कहाँ पाउनु नि मैले।
लु
आएन हौ हावा।
कसम भनेको नि यस्तो गरेर गालामा लाग्यो भने के हुन्छ?
अनि तपाईँलाई लाज लाग्दैन? नन्द भएर भाउजूलाई कुट्छु भन्न।
होइन यस्तो, होइन यस्तो
कति साह्रो हेपेको मलाई त,
यसरी गरिदियो भने थालले आमामा थालले गालामा यसरी सिरियलको जस्तो। सुन्नु न, सुन्नु न, सिरियलको 1 2 3 स्टार्ट।
त्यो ट्याममा बस्यो होला।
नै नै गर्नु त एकचोटि।
गर्मी भयो यार, के साह्रो गर्मी हौ। यहाँ हेर्नु, मैले दाल भात सब्जी अचार सबै थोक पकाएँ, सब्जी पनि काटेँ, अहिले आएर अनि काटेर अनि रेडी गरेर अनि पकाएको।
यस्तो हुँदो रहेछ साथीहरू। मैले के विचार गरेँ अहिले भर्खर, यो लाइट यताबाट मैले भिडियो खिचेँ नि कस्तो अर्कै देखिँदै थियो क्या, अनि यताबाट यहाँबाट यसरी खिचेँ नि कस्तो राम्रो क्लियर आयो क्या।
यता क्लियर आउँछ, यता गएपछि यो लाइट यस्तो ऊ पर्छ नि त, त्यही भएर त्यस्तै हो।
त्यो लाइटले गर्दा।
हेर रुबी होइन, हाम्रो बारीमा भिन्डी र आलु छ। मैले भिन्डी र आलु पकाउँदैछु यहाँ हेर्नु, यस्तो मजाले खर्याएर पकाउँछु म।
अब यो भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता है मुझे नहीं।
मिठी बाटोमा लगता है मकै बारी दरेम दरेम।
अरे मकै बारी त अब सकिसक्यो, भिन्डी बारी दरम दरम।
ए भिन्डी बारी दरेम दरेम।
भिन्डी बारी डरम दरम। लु नाच्नु
अनि अर्को के के थियो गीत पनि मलाई त आएन, त्यो चाहिँ चिरबिटा आएन मलाई।
नै। तपाईँले एउटा गीत बनाउनु भएको थियो नि, गीत गाइदिनु त त्यो गीत के अरे?
नाइ म गाउँदैन त्यस्तो दोहोरी गीत। त्यो त तपाईँलाई जिस्काएको भए त कहाँ त सबैलाई सुनाउनलाई बनाएको नि त, तपाईँको लागि मात्रै पर्सनल बनाएको कि त्यो।
होइन, कसम भनेको गीतको नि फेद र टुप्पो
त्यो ओरिजिनल गीतै बिर्सिनुहुन्छ।
साँच्चै भनौँ भने कहाँबाट फेद थियो र कहाँबाट टुप्पो थियो त्यो गीतको थाहै हुँदैन उहाँले गीत गायो भने।
हेर्नु रुबी, तपाईँ दिउँसो 2 बजी चिया खाने, अहिलेसम्म त्यो भाँडा थुपार्ने, के हो तपाईँको पारा? म आएर मोल्नु पर्ने त्यो भाँडा?
मल दिँदा के हुन्छ र?
हेर्नु साथीहरू, यो रुबीले यस्तो गर्नु भएको छ कि म आउनुभन्दा अगाडि 2 बजी चिया खाएको अरे, अनि 2 बजी खाएको भन्नु हुँदै थियो।
2 बजे चिया खाएको होइन? कसले कसले
अनि तपाईँले अनि 2 बजी चिया खाएको भाँडा हेर्नु न यहाँ अहिलेसम्म।
यता घुम्नु त।
यो मोल्नु पर्दैन के हो पारा तपाईँको?
2 बजे त हामी भर्खर माथि चढेर खानासाना खाएर माथि चढेको बिर्सिनु भयो। दिमाग कहाँ छ? 2 बजे त हामी लुगा सनाक गर्दै
लु अब तपाईँ बौलाउनु भएछ, अब रुबी बौलाएछ साथीहरू, रुबी बौलाएछ।
होइन, लुगा सनाक सुनुक गरिदिएर अनि खानासाना गरेर तपाईँहरू एकछिन रेस्ट गरेर 3 बजे तपाईँ निस्किनु भएको, अनि 2 बजे मैले चिया खाएको।
अन्त भाँडा मोल्नु पर्दैन त?
त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो नि, त्यसमा टिममा लुगा खाउँ त।
तपाईँ भाँडा मोल्नु जान्छु त के अनि नभन्नु? 2 बजी चिया खाएको भाँडा अहिलेसम्म मोलेको छैन, त्यस्तो गर्छन्? लाज हुँदैन तपाईँलाई? कस्तो खालको हेर्नु न तपाईँको बहिनी 2 बजीदेखि चिया खाएको र अहिलेसम्म भाँडा मोलेको छैन।
के भयो? उठबस गर, उठबस गर,
उठोस् गर।
लु लु लु, यहाँ डान्स डान्स छोड यहाँ।
लु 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 छिटो।
लु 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 लु, अर्को क्लिप खिच, अर्को क्लिप खिच। लु ल, पक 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 भएको छैन।
ए कुन गीत थियो सर? बिगी बिगी
पक 1 2 3, 5 मिनटसम्म।
2 3 बिगी।
5 फेरि यहाँ ल्याउनु। लु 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 लु,
5 मिनटको त गीतै छैन।
कुन कुन?
अब अहिले भिगी भिगी ए अहिले म दिन्छु तपाईँलाई।
लु तपाईँ गीत गाउनु लु। होइन तपाईँ गीत गाउनु, म नाचिदिन्छु होइन भाउजू, होइन?
छिटो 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 खिच, यहाँ अलि अगाडि आएर। लु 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 छिटो लु,
बिगी बिगी रात।
छोड्ने नाच्न दे कहाँ त्यो यसो गरेर हुँदैन, हुँदैन, अलि अलि उयो गर।
लु लु दाइ एकचोटि तपाईँ पनि नाचिदिनु न।
गर्मी भयो मलाई त, हाँस्दा हाँस्दा मजा आयो। रुबी नाचेको हेर्नु, दाइले नाच भन्दा नाच्नुहुन्छ, दाइले भयो भन्दा छोडिदिनुहुन्छ बिचरा।
आया
ओ के भयो रुबी यहाँ हेर न,
अन्डा लु पका
म त खान्न।
पका पकाउ
तपाईँलाई लाज हुँदैन यस्तो गर्नु? छ्या कस्तो खालको।
के छ? मैले त पेटबाटै निकालेको त मैले।
लु तपाईँसँग राख्नु त चाहिँदैन मलाई।
ल यो अन्डा पका।
म तपाईँलाई भिडियोमा देखाइदिन्छु यहाँ अन्डा कहाँबाट निक्ल्यो अनि खाने कि नखाने अनि थाहा हुन्छ तँलाई। मऱ्यो लिन यो मोबाइल सामान म चिया बनाउ, ए उयो सब्जी चलाउँछु।
आइया हो साथीहरू, यस्तै हो होइन, भोक लाग्यो।
चिया के के गर्नु भन्छ तपाईँ पनि।
ल खोइ कालो न कालो आउँछ त।
यो नि म अन्डा खाने।
ल एउटा अन्डा छ, आधी देखाउन अहिले पक्न अलिकति पकाइदिएला कान्छी, त्यो राख राख, अहिले अहिले बिग्रिन्छ अन्डा। प्याजहरू काटेर नि आइसक्रीम मलाई
अब म गर्मी भयो साथीहरू, अब म यति नै भिडियो म हाँस्नु सक्दिनँ।
हो।
गोले म साँच्चै भने बाई बाई। अब भात खानु बेला भयो,
ल बाई बाई साथीहरू, बाई बाई।
यही रहेछ होला तिम्रो मलाई।
अब यस्तै देखिहाल्नु भयो होला, बाई बाई।
Bye bye.
के भयो
हाँस्दा हाँस्दा गर्मी भयो।
अनि यस्तो साह्रो हाँस्नुपर्ने के थियो र त्यस्तो?
तपाईँ कता कताबाट अन्डा निकाल्नुहुन्छ? लाज साथ छ बेची खाएको मान्छे, लाज हुँदैन तपाईँलाई?
के
लाज हुँदैन?
हेलो मिस्टर, कसलाई मिसेस, सरी मिसेस, कसलाई गाली गर्नु भएको?
म मिस्टर होइन, म मिसेस हो। के भयो त गाली गर्ने?
होइन रे, कुट हालिहाल हालिहाल।
के भयो गाली गर्ने?
आउनु सिङ्गल सिङ्गल खेले। लु पन्जामा जित्नु तपाईँ र म।
लु म खेल्दिनँ आमा, भो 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 भो
लु लु लु, तपाईँले मलाई हराइदिनु भयो भने तपाईँले जे भन्नुहुन्छ म त्यो मान्छु।
म सक्दिनँ तपाईँलाई, तपाईँले दाइलाई नहराउनु त मलाई कुनै छोड्दिनँ।
तपाईँ दाइलाई त हराइदिनुहुन्छ पन्जा।
दाइ बेचारा मेरो दाइ लुइरे हुनुहुन्छ, तपाईँ आउनु।
म सक्दिनँ, मेरो हातमा बल छैन साँच्चै भने म सक्दिनँ पन्जा लडाउनु।
देख्नुभयो,
तपाईँ त दाउरा जस्तै हुनुहुन्छ अनि म सक्दिनँ भयो।
म तपाईँ लडाउनु, म जित्छु होइन?
म खेल्दिनँ नि त।
तपाईँ हार्यो भने
मरिदिनु जस्तो नि रिस उठ्छ हौ घरिघरि त।
कस्तो घाँटी न्याकेको हो।
आम्मामामामा। न्याक्छु त, मर्दैन कतिचोटि हानेर।
आया हौ, होइन तपाईँ छिल्यो मेरो हात, मेरो कसम भनेको जहिले मलाई कुट्यो। यी हेर्नु, हेर्नु त, विश्वास छैन, यहाँ हेर्नु त,
ला साँच्चै छिलिएछ।
देख्नुभयो दाइ?
डिटोल खै, डिटोल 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 लगाइदिउँ न, डिटोल खै।
हो
हेर्नु न,
खोइ
यी
त्यो त अलिकति उयो भइहाल्छ नि, के हो फड्केरी?
भन्छ नि जलेमा नमक छेरेको न उसलाई यही चिजलाई भन्छन्,
त्यसले पोल्छ नि थाहा छ।
ल
थाहा छ, त्यही भएर त भनेको जलेमा नमक।
यहाँ ल भयो, ल आजलाई यति नै।
Bye guys.
ल गाइस बाई।